टियु मैदानको नयाँ अपडेटमा सबैलाई स्वागत छ। अहिले टियु मैदानको हामी ई ब्लकतर्फ छौँ भने ई ब्लकतर्फ अहिले कामहरू सुरु हुन थालिसकेको छ। बिस्तारै माहौल राम्रो हुँदै जाँदाखेरि अहिले टियु मैदानमा सरसफाइको काम सुरु भइरहेको छ भने जहाँ पनि यसरी टुटफुट भएको छ, केही खालका कामहरू बाँकी थियो, त्योतर्फ पनि अहिले चाहिँ सरसफाइ गर्दै कामहरू अगाडि बढाइरहेका छन् भने आजदेखि हाइमास्ट पोलको जडान प्रक्रिया पनि अगाडि बढाउने हो कि भन्ने खालका चाहिँ कुराहरू पनि आउन थालिसकेको छ भने यदि हाइमास्ट पोलको कामहरू अगाडि बढेको खण्डमा तपाईँहरू माझ पूर्ण चाहिँ म एउटा भिडियो लिएर आउनेछु हाइमास्टको भने। अहिले सरसफाइको काम चाहिँ डी र ईमा, ई र एफमा, अझ ई र एफको माथिल्लो सेगमेन्टमा सकिसकेको छ भने अहिले डीतर्फ यसरी सरसफाइको काम लगायत अन्य बाँकी काम चाहिँ भएको हामीले पाइरहेका छौँ। बी ब्लकतर्फ पनि कुर्सीहरू आइसकेको छ, हामीले देखिरहेका छौँ। यसमा कुनै खालका नट बोल्ट हाल चाहिँ लगाइएको छैन भने बीतर्फ यो 6वटा कुर्सी आएर यसरी माथिल्लो भागमा राखिरहेको देखिरहेका छौँ। साथै ए ब्लकमा पनि यसरी 10-12वटा कुर्सीहरू चाहिँ राखेको देखेका छौँ भने आज यसको जडान प्रक्रिया अगाडि बढाउने भन्ने कुरा आइसकेको छ भने सरसफाइको काम चाहिँ सबै तिरबाट सुरु भइसकेको छ। अहिले शानदार देखिन थालिसकेका यी ब्लकहरूमा सरसफाइ भए लगत्तै चाहिँ असोजकै पहिलो सातामा हस्तान्तरण प्रक्रिया अगाडि बढाइने भनेर पनि कुरा आइसकेको छ। यो ए ब्लकको माथिल्लो भागमा अहिले 9वटा कुर्सी राखिएको अवस्था छ भने यो कुर्सीमा कुनै पनि पोइन्ट दिइसकेको छैन। पोइन्ट नदिएको हुनाले चाहिँ यो कुर्सी माथि नबसेर त्योभन्दा तल्लो भूभागमा राख्ने पनि जानकारी आइसकेको छ भने अन्य जुन यो भागहरू छ यसमा चाहिँ अहिले कुर्सीको कामहरू सकिसकेको छ भने सरसफाइको काम पनि सुरु हुन थालिसकेका छ। अहिले ए ब्लकको साइडबाट तपाईँहरूलाई यो दृश्य देखाउन थालिसकेको, यो सुन्दर देखिन थालिसकेको, सफा हुन थालिसकेको टियु मैदान, टियु स्टेडियम 60,000 स्क्वायर फिटको यो देखाइरहेको छु भने अहिले यसको साइडमा सम्पूर्ण काम सकिसकेको छ, पाइलिङ ढलान सकिसकेको छ, रेलिङ सकिसकेको छ। र अहिले जुन यो माटोको थुप्रो राखेको भाग छ त्यसमा पनि अहिले माटो समाएर एक खालको छुट्टै संरचना चाहिँ बनाउने तयारीमा लागिसक्नु भएको छ। अहिले देखिएको यो टियु मैदानको सुन्दर आकार लिएको यो स्टेडियम र साथै यहाँ बन्न लागेका संरचनाहरूले अहिले सम्पूर्ण नेपालीको चाहिँ मन जित्न सफल भइसकेको छ। अब बिस्तारै चहल पहल पनि सुरु हुन थालिसकेको छ टियु मैदानतर्फ। साथीहरू, अहिले एफ ब्लकमा जुन खाली राखिएको यो भाग थियो त्यसमा पनि रेलिङ लगाइसकेका छन् भने सरसफाइको काम चाहिँ अहिले सुरु भइसकेको छ। टियु मैदानतर्फ सरसफाइको काम सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ निकै सफा सुन्दर र यो अहिले क्लिन बनाएको अवस्था छ टियु मैदानको। यो ब्लकहरू पनि अहिले झाडु लिएर सरसफाइ गर्दै हुनुहुन्छ हाम्रा कामदारहरू र पानीले पखालेर चाहिँ अहिले सुन्दर बनाइसकेका छन्। यहाँनिर यो तल्लो भागमा देख्न सक्नुहुन्छ अहिले पनि यो ई ब्लकको तर्फ चाहिँ अहिले पनि फोहोर नै छ भने एफ ब्लकतर्फ अहिले सरसफाइको काम सकिएर चिटिक्क बनाएको अवस्थामा यो ब्लकहरू छ। यहाँनिर तपाईँहरूलाई अर्को जानकारी के दिएँ भने आज चाहिँ यहाँका सम्पूर्ण ब्लकहरू सफा गर्ने काम हुनेछ। सफा गरे सँगै अर्को कुरा के आइरहेको छ भने यहाँ जुन यो तल्लो भाग छ, यो जुन ड्रेनको साइडका भागहरू त्यसलाई पनि सफा गर्ने, जुन भत्केको ठाउँ छ त्यसमा वाल लगाउने लगायतका अन्य काम चाहिँ हुने भनेर जानकारी आएको छ भने अहिले हाललाई यो जुन कुर्सीहरूमा लगाएका यी प्लास्टिकहरू छ यो चाहिँ हाल ननिकाल्ने भन्ने कुरा आइरहेको छ र यसलाई हस्तान्तरण गरेपछि हस्तान्तरण पनि अब चाहिँ हाम्रो सङ्घीय मन्त्रालयलाई हस्तान्तरण गर्ने र त्यस पश्चात मात्र यहाँका कामहरू र यहाँका जुन क्यान र हाम्रो सङ्घीय सचिवालयलाई हस्तान्तरण गरिसकेपछि चाहिँ अब यहाँका बाँकी के कस्ता कामहरू छ त्यही अनुसारले कोअर्डिनेट गरेर चाहिँ बढाउने भनेर जानकारी आइरहेको छ। अनि अर्को कुरा के छ भने साथीहरूलाई यो माथि जुन दुईटा टपमा खाली भूभाग राखिएको थियो, अहिले कुर्सी बढी भएको अवस्थामा माथिको भागहरूमा पूर्ण कुर्सी जडान भइसकेको छ। हामीले हिजो बेलुकादेखि यो कुर्सी जडान भएको देख्न पाएका छौँ भने माथि चाहिँ यसरी पोइन्ट दिएर पनि यो कुर्सी जडानको प्रक्रिया अगाडि बढाइसकेका छन्। भने अहिलेको ट्युबको अवस्था तपाईँहरूले देखिरहनु भएको छ। ट्युबको अवस्था अहिले निकै सुन्दर, निकै शानदार पनि भइरहेको छ र यसरी चाहिँ ठाउँ ठाउँमा माथिल्लो भागमा पोइन्ट दिने क्रममा अहिले ए र बी तर्फ पनि केही कुर्सीहरू चाहिँ राखेको देखिरहेका छौँ। ए को एउटा ब्लकमा 6वटा कुर्सी छ भने अर्को यो कुनाको ब्लकतर्फ पनि 10वटा कुर्सीहरू राखिएको हामीले देख्न पाइरहेका छौँ। अहिले यो 6 नम्बरको हाइमास्ट पोलको साइडमा रुख कटानको कार्य सुरु भइसकेको छ। हिजोबाट पूर्ण फेरि काम चाहिँ सुचारू गरेको हामीले देखिरहेका छौँ भने यो जुन साइडको रुख थियो तपाईँहरूलाई मैले देखाइरहेको थिएँ, जुन हाइमास्ट पोलको साइडमा भएका रुखहरूलाई अहिले हाँगाबिँगा काट्ने काम सुरु भइसकेको छ भने अहिले कुर्सीमा जुन बढी भएका कुर्सीहरू छन् त्यसलाई एफ ब्लकदेखि माथिल्लो जुन खाली भागहरू छ त्यहाँतर्फ राख्ने कामहरू पनि अगाडि बढाइसकेका छन् र अहिले केही चाहिँ जुन कामदारहरू ट्युब मैदानतर्फ फर्किरहेको पनि हामीले देखिरहेका छौँ भने हाइमास्ट पोलको जडान प्रक्रिया कहिलेदेखि सुरु हुन्छ र फ्लड लाइट कहिलेदेखि आउँछ भन्ने कुरा चाहिँ अहिले प्रमुख विषयवस्तु बनिसकेको छ। यसरी अहिले सबै रुखहरू जुन हाँगाबिँगा चाहिँ कटिङ भएको हामीले देख्न पाइरहेका छौँ भने यी जुन हाँगाबिँगा छ यी हाँगाबिँगालाई चाहिँ अब पूर्ण गाडी बोलाएर चाहिँ स्टोरतिर लग्ने व्यवस्था पनि गरिन्छ। र हाम्रो यो केही दिनदेखि ढलेर बसेको यो जुन हाइमास्ट पोल छ, हाइमास्ट पोलको जडान प्रक्रिया अगाडि बढाउने भन्ने कुरा थियो भने अहिले प्राविधिक टोली नआएको कारणले यो हाइमास्ट पोल चाहिँ अहिले जस्ताको त्यस्तै बसिरहेको छ भने यहाँनिर जुन फित्ता थियो, चेन लगाएर राखेको फित्ता, त्यो चाहिँ निकालेको अवस्था छ र अब प्राविधिक टोली इन्डियाबाट आए लगत्तै यहाँको काम हुने भन्ने पनि जानकारी आइसकेको छ। र अहिले ट्युब मैदानतर्फ सरसफाइको काम चाहिँ एकदम तीव्र गतिमा चलेको पनि जानकारी आइरहेको छ। 6 नम्बरको बाहिरी भूभागमा जुन बाटोघाटो निर्माणको काम छ, अहिले त्यो निर्माणको काम पनि निकै राम्ररी भएको हामीले देख्न सक्छौँ। यो जुन खाली स्पेस छ, यो खाली स्पेसमा चाहिँ पार्किङको व्यवस्था गर्ने कुरा आइरहेको छ भने पार्किङको व्यवस्था गर्नको लागि अहिले डोजरले यो एरिया चाहिँ समाएर निकै राम्रो बनाएको अवस्था छ। र अहिले जुन हाम्रो चाहिँ क्रेन देखिरहनु भएको छ, क्रेनलाई चाहिँ निकै उचालेर राखिसकेको छ ग्राउन्डभन्दा माथि। यसरी चाहिँ यो जुन पुल्ली लिभर यसलाई के भन्छ, त्यसले चाहिँ अहिले उठाएर राखेको अवस्थामा हाम्रो क्रेन छ। यो हाइमास्ट पोल जडानको प्रक्रिया अगाडि बढाउनलाई चाहिँ यसरी राखेको हो भने अब हाइमास्ट जडानको प्रक्रिया केही दिनमा हुन्छ भन्ने जानकारी पनि आइसकेको छ। त्यसको लागि प्राविधिक टोली चाहिँ नेपाल आउन पर्ने पनि हुन सक्छ। यतातर्फ ग्राउन्ड निकै हरियो भएर बस्न थालिसकेको छ। जुन ग्रास कटिङको प्रक्रिया अगाडि बढाउने क्रममा अहिले यो ग्राउन्डको सुन्दरता एकदम निखारेर आइरहेको छ। यहाँ देखिरहनु भएको छ होला, बिचको जुन पिच छ, मेन पिच, त्यसमा पनि अहिले ग्रास निकै हरियो भएर आएको छ भने साइड साइडमा चाहिँ ग्रास कटिङको प्रक्रिया अगाडि बढाइरहेका छन्। हामीले देखेको यो जुन इस्ट जोनको भाग छ, यो इस्ट जोनको भागमा करिब करिब काम सकिसकेको अवस्था छ। यो जुन फ्रन्ट फेस छ त्यसमा कलरिङको काम, सरसफाइको काम लगायत अन्य काम सकिसकेको छ भने पछाडिको भागमा अझ पनि केही खालको काम चाहिँ बाँकी देख्न पाइरहेका छौँ। जस्तै कि जुन योभन्दा पछाडि भागमा क्यानल निर्माण लगायत कलरिङका कामहरू पनि केही बाँकी छ भने यसरी चाहिँ साइडको भागमा चाहिँ अहिले सेगमेन्ट गर्ने र त्यसकै पछाडि एउटा भव्य पार्किङ बनाउने काम पनि चलिरहेको छ। अहिले फेरि कुरा आयो यो दुईटा रुखको के हुन्छ भन्ने बारे। यो दुईटा रुखको बारेमा अहिले कुनै जानकारी आइसकेको छैन भने यसको पनि रुख काट्ने कुरो चाहिँ अगाडि बढाइरहेको छ। र जुन कुरो एनपिएलको आयो, हिजो पारस शाह पनि टियु ग्राउन्ड भ्रमण गर्ने क्रममा आउनुभएको थियो। उहाँले पनि अहिले कुनै खालको आधिकारिक जानकारी चाहिँ नभएको भनेर एउटा स्टेटमेन्ट दिनुभएको थियो। अहिले यो विषम परिस्थितिमा टियु मैदानमा एनपिएल हुन्छ हुँदैन भन्ने चाहिँ एउटा दोधारको विषय बसेको छ भने यसको यो एनपिएलको डेट पोसिबल हुनसक्छ, यो सर्ने चाहिँ हुनसक्छ जस्तो लाग्छ साथीहरूलाई। यो समयमा एनपिएल गर्नु ठिक हुन्छ या हुँदैन त्यो पनि जानकारी चाहिँ दिनुहोला। के लाग्छ साथीहरूलाई, अहिले गर्नु ठिक हो या नठिक हो? किनभने फागुनमा हाम्रो चुनाव हुँदैछ भने त्योभन्दा अगाडि निकै प्रक्रियाहरू अगाडि बढाउन पर्ने भएकाले चाहिँ अहिले एनपिएल तत्काल नहुने खालको अवस्थाहरू बिस्तारै सृजना हुँदै आइरहेको छ। यो पाँचौँ नम्बरको हाइमासतर्फ अहिले देखिरहनु भएको छ, ठुलो स्पेस क्रिएट गरेर ग्राभेल गरेर चाहिँ बेसलाई सेट गरेको अवस्था छ। र यो 45 मिटरको जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोललाई जडान गर्नलाई जुन अप्ठ्यारो आउनेवाला थियो यो माथिका रुखहरूका कारणले त्यो रुखहरू अहिले कम्प्लिटली काटिसकेको अवस्था छ। र अब बाँकी भएका जुन यो साइडका तिनवटा रुखहरू छ त्यसलाई काटे पश्चात पूर्ण चाहिँ कुनै पनि दुविधा र कुनै पनि अप्ठ्यारो सृजना नहुने भएकाले अब छैटौँ नम्बरको हाइमास्ट जडान पश्चात चाहिँ यो पाँचौँ नम्बरको हाइमास्ट जडान प्रक्रिया अगाडि बढाउने कुरो आइरहेको छ। साथै अहिले यहाँ देखिरहनु भएको छ होला, यसरी चाहिँ यो जुन पाइलिङ स्लोप छ, यो पाइलिङ स्लोपको साइडमा माटो फिलिङको काम अलिकति पनि अगाडि बढेको छैन भने बाटो निर्माण बाटोलाई चाहिँ अहिले चिटिक्क पारेर राखेको अवस्था। र यो जुन ढिस्कुरो छ यसको जुन पछाडिपट्टि अहिले हाम्रो रिङ रोड बनिरहेको छ, साथीहरूलाई त्यो पनि जानकारी गराएँ। अहिले निकै शानदार र सुन्दर रिङ रोडको निर्माण भइसकेको छ भने बाँकी रहेको यसरी माटो जुन पाइलिङको साइडमा राखिरहेको छ यो माटो अब बिस्तारै पाइलिङ क्यापमा हालेर एउटा स्लोप निर्माण चाहिँ गरिँदै जानेछ। आजदेखि पूर्ण कामहरू चाहिँ फास्ट ट्र्याकमा सुचारू गर्ने भनेर पनि जानकारी आइरहेको छ भने रिङ रोडको बाटो बनिसकेको छ। अब यसमा रोलर गर्ने र ग्राभेल हाल्ने कामहरू चाहिँ बिस्तारै हुनेछ। अहिले हालसाल केही पनि कामहरू चाहिँ अगाडि बढेको छैन भने यस्तो शानदार रिङ रोड चाहिँ बन्नेवाला छ र यसमा ग्राभलिङ मात्रै हुन्छ। साथीहरूलाई जानकारी गराए, यसमा कुनै खालको पिच चाहिँ हुनेवाला छैन र यसले गर्दाखेरि जुन हाम्रो एनपिएल सम्भवतः नहुन सक्छ, यदि भएको खण्डमा चाहिँ निकै धुलो उड्ने पनि हुनसक्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो। र यो जुन 45 मिटरको 4 नम्बरको हाइमास्ट छ त्यसको साइडमा अहिले सरसफाइको काम केही भएको छैन र सरसफाइको काम चाहिँ आजबाट अगाडि सुरु हुन्छ भन्ने जानकारी आइसकेको छ। र बारको काम पनि अहिले भइरहेको हामीले पाइरहेका छौँ। केही दिनदेखि, विगत केही दिनदेखि रोकिएको बारको काम आजबाट पूर्ण सुचारू भइसकेको छ। यहाँनिर देखिरहनु भएको छ। अब बार कम्प्लिट हुने अवस्थामा आइसकेको छ। पूर्ण बार घेरा बार भए लगत्तै यहाँका सम्पूर्ण संरचनाहरू चाहिँ सुरक्षित हुने जानकारी आइसकेको छ। र केबललाई अहिले अन्डरग्राउन्ड गरेर राखेका केबलहरूको काम पनि बिस्तारै सुरु हुन थालिसकेको छ। अहिले इस्ट जोनतर्फको जुन बाँकी भएका कामहरू छ त्यो तर्फ जाँदैछु। अहिले के के कामहरू चाहिँ इस्ट जोनमा हुनेवाला छ र आज हुँदैछ त्यो बारेमा पनि तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। यो जुन इस्ट जोनको तल्लो पछाडिको भाग हो, यहाँनिर देखिरहनु भएको छ। कलरिङको काम पछाडिको सकिसकेको छ भने आज चाहिँ यसरी नयाँ कामहरू हुँदैछ टियु मैदानतर्फ। जुन यो खाली भएको भागहरू छ यसमा चाहिँ एउटा ढुङ्गा छापेर अथवा ढुङ्गा राखेर एउटा स्लोप निर्माण कार्य हुनेवाला छ र त्यस पश्चात चाहिँ अर्को काम भनेको यहाँनिर जुन प्लास्टर यो भएको ढलान छ, यो ढलान पनि चिल्लाउनु पर्ने कुरा आइसकेको छ। अर्को काम यतातर्फ छ भने आज चाहिँ यो भूभागमा चाहिँ यो भुइँलाई उठाउने कामहरू भइरहेको छ। जुन अहिले एउटा स्लोप बनाउन पर्ने काम, स्लोप अझ स्टेबल ठाउँ बनाउनु पर्ने काम थियो, त्योतर्फ अहिले काम भएको हामीले देख्न पाइरहेका छौँ। यसरी मसला हालेर एउटा जुन लेभल मिलाउनु पर्ने थियो त्यो लेभल मिलाउने काम भइरहेको छ। निकै गहिरो भएको कारणले अहिले लेभलिङको कामहरू यहाँतर्फ हुँदैछ भने सरसामान सबै आइसकेको छ, साथीहरूले देखिरहनु भएको छ। र अन्य ठाउँमा पनि यसरी नै लेभलिङका कामहरू सकिसकेको अवस्था छ यो भागमा र यतापट्टिको भागहरूमा लेभल गर्ने काम सकिसकेको छ। यसलाई अझ कोर्रा मसिनो भन्छ, कोर्रा मसिनोको काम यतातर्फ सकिसकेको छ। हिजो बेलुका नै कोर्रा मसिनो गर्ने काम सकाएर अहिले यसरी काम सम्पन्न भएको अवस्थामा छ भने यो जुन खाली भूभाग छ यसमा पनि बाउन्ड्री लाउनको लागि एउटा ठाउँ निकालेको छ, निकास गरिसकेका छन् भने अब यो इस्ट जोनको पछाडि भागमा चाहिँ पार्किङ बन्नेवाला छ। साथीहरूलाई जानकारी गराए, कति साथीहरूलाई अझ थाहा भइसकेको छ भने कति साथीहरूलाई थाहा हुन बाँकी छ। यो इस्ट जोनको पछाडि भागमा चाहिँ एउटा निकै सुन्दर पार्किङ हुनेवाला छ, साथीहरूलाई जानकारी गराए। यसरी सरसामान चाहिँ यहाँबाट ल्याउने र यता इस्ट जोनको पछिल्लो भागतर्फ राख्ने कामहरू भइरहेको छ। साथीहरू, हाम्रो इस्ट जोनतर्फ अहिले तपाईँहरूलाई लाँदैछु। इस्ट जोनतर्फ रुखहरू ढलेको रुखलाई अहिले काटेर चाहिँ सरसफाइ बनाउने कामहरू सुरु भइसकेको छ। निकै रुखहरू चाहिँ अहिले काटेर टुक्रा टुक्रा बनाएको अवस्था छ भने यहाँनिर देखिरहनु भएको छ जुन हाम्रो यो इस्ट जोन हो, इस्ट जोनको अगाडि फेसको कामहरू सबै सकिएको अवस्था छ। यहाँनिर कामहरू कुनै पनि बाँकी नभएको अगाडि भागमा पनि पछाडि भागमा चाहिँ केही खालको काम अझ पनि चलिरहेको छ। यहाँ देखिरहनु भएको छ यसरी सिमेन्टका काम, बालुवाका काम लगायत अन्य कामहरू चाहिँ अझ पनि बाँकी भएको र हामीले सिमेन्टका बोराहरू पनि देख्न थालेका, 10-15 वटा भन्दा बढी बोराहरू चाहिँ यसरी आएको देखिरहेका छौँ भने पार्किङको स्पेस जुन क्रिएट गर्ने कुराहरू छ त्यो पनि बिस्तारै बिस्तारै चलिरहेको अवस्था छ भने अहिले यो इस्ट जोनलाई चाहिँ छुट्याएर सेगमेन्ट बनाउने काम पनि भइरहेको छ। यो इस्ट जोनको अहिले कामहरू निर्माण सम्पन्न हुँदै गर्दाखेरि अझ पनि केही कलरिङ बाँकी भएको हामीले देख्न सक्छौँ भने अब यो कलरिङ चाहिँ नलाउन सक्छ साथीहरू या लाउन सक्छ, त्यसको त जानकारी अहिले आइसकेको छैन। तपाईँहरूलाई अहिले काम चाहिँ अब जुन हाम्रो असोजको पहिलो सातामा चाहिँ यो सम्पूर्ण कामहरू हस्तान्तरण गर्ने भन्ने कुरा छ र यहाँ पनि गेट निर्माणको कामहरू हुँदैछ। यो जुन खाली भूभाग छ यसमा चाहिँ एक खालको गेटको निर्माण गर्ने, यहाँनिर स्ल्याब ढलान गरेर चाहिँ एउटा राम्रो खालको गेट निर्माण गर्ने भन्ने पनि कुरा आइसकेको छ भने निकै सुन्दर देखिएका यो जुन इस्ट जोन छ यो इस्ट जोनतर्फको कामहरू चाहिँ अब बिस्तारै बिस्तारै सकिने अवस्थामा छ भने यो अगाडिको इस्ट जोनभन्दा अगाडिको भूभागमा जस्ताको बारहरू हटाएर चाहिँ जुन जाली राख्ने कुरा थियो अहिले जाली राख्न जालीहरूलाई ल्याएको छैन भने अब जुन हाम्रो हस्तान्तरण प्रक्रिया अगाडि बढ्छ त्यसपछि केही ठोस निर्णय आएको खण्डमा चाहिँ यो तर्फ पनि काम हुने भनेर चाहिँ कुरो आउन थालिसकेको छ। अझ पनि निकै काम चाहिँ टियु मैदानतर्फ छ, हामीले नदेखेका अनगिन्ती कामहरू बाँकी छ भने त्यो बिस्तारै कामहरू सकिँदै जाने, बिस्तारै कामहरू पूर्ण अरू कामहरू पनि सुचारू हुँदै जाने गर्दछ। अहिले हाम्रो यो 2 नम्बर हाइमास्ट पोलको जुन फाउन्डेसनतर्फ सम्माउने कामहरू भइसकेको छ। अहिले 2 नम्बरतर्फ चारवटा पोल छ। यो जुन चारवटा पोलमा अझ पनि दुईटा टपमस्ट पोल र अर्को भनेको मेन पोल आउन बाँकी छ र त्यसको लागि पनि अहिले यसरी सम्माउने कामहरू भइसकेको छ भने अब जुन हाइमास्ट पोलको प्रक्रिया, जडान प्रक्रिया अगाडि बढाइन्छ, त्यस पश्चात चाहिँ यहाँनिर दुईटा पोल ल्याएर एसेम्बल गर्ने कुरा आएको हुँदाखेरि यो भूभागलाई अहिले सम्भाएर शानदार बनाएको हामीले देख्न पाइरहेका छौँ। निकै दिनपछि चाहिँ यो तर्फ कामहरू भइसकेको छ भने यसको बेस अलिकति खुकुलो भएका कारणले पनि अहिले यसलाई सम्हाएर राख्ने, पछि फेरि यसमा ग्राभलिङ हालेर चाहिँ निकै बलियो बेसको निर्माण गर्ने भनेर अहिले यो तर्फ पनि कामहरू भएको हामीले देख्न पाइसकेका छौँ। अर्को साइडमा यसरी अहिले ग्राभलिङका कामका लागि ग्राभलिङका थुप्रोहरू राखेको हामीले देखिरहेका छौँ भने ग्राभलिङ थुप्रोलाई चाहिँ अहिले समाइसकेको अवस्था छैन। अहिले चाहिँ यो जुन रोलर राखेर यो बाटोलाई अहिले निकै सुन्दर बनाइएको छ र अब यसमा ग्राभेल राखे पश्चात एक हिसाबको फेरि चाहिँ रोलर लाइन्छ र पिच निर्माणको काम चाहिँ हुनेवाला छैन। साथीहरूलाई यो पनि थाहा भइसक्यो होला, जो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई थाहा भइसक्यो। यस्तै खालको एउटा बेस निर्माण चाहिँ हुन्छ, यसमा कुनै खालका पिच निर्माण चाहिँ हुँदैन, यसमा कालो पत्रे हुँदैन, जम्मा ग्राभेल गरेर चाहिँ राखिनेवाला छ भने अहिले हामी तपाईँहरूलाई यो जुन जेनेरेटर हाउसतर्फ लिएर जाँदैछौँ। जेनेरेटर हाउसको काम करिब करिब सकिसकेको अवस्था छ। अब यो फ्रेम राखेसँगै सिमेन्ट बोर्ड राख्न सुरु भइसकेको छ र सिमेन्ट बोर्ड अन्तिम काम हुनेछ। यहाँतर्फ सिमेन्ट बोर्ड राखे पश्चात जेनेरेटरलाई ल्याउने र जेनेरेटर राख्ने काम हुन्छ। हाम्रो जेनेरेटर चाहिँ वाटर प्रुफ भएको कारणले जेनेरेटर पछाडि भागमा बस्नेवाला छ। अहिले यो जुन संरचना छ, यो संरचना चाहिँ करिब करिब सकिन लागिसकेको अवस्थामा बसेको छ। यो माथि रुफको काम सकिसकेको छ। यो हाम्रो सिमेन्ट बोर्डको काम जुन काम छ, अगाडिबाट सिमेन्ट बोर्ड यसरी भरिँदै आइसकेको छ र साइडमा अब केही सिमेन्ट बोर्डका कामहरू बाँकी छन् भने अन्य काम चाहिँ अब यो पछाडि भागमा अन्य कुनै पनि कामहरू हुँदैन। अहिले हामीले देखेका छौँ यो जुन बक्सहरू देखिएको छ त्यसबाट चाहिँ केबलको लाइनहरू जानेछ, जुन जेनेरेटरमा एसिडिसीका कनेक्सनहरू गर्नुपर्ने छ। सर्भर रुम चाहिँ यो अगाडिको भागलाई सर्भर रुम बनाइन्छ भने यो पछाडिको भागमा चाहिँ हाम्रो ओपन स्पेसमै जेनेरेटर चाहिँ राख्ने कुरा पनि आइसकेको छ। ओपन स्पेसमा हाम्रो जेनेरेटर रहनेवाला छ भने यसरी स्लाइडिङका लागि हाम्रो नयाँ संरचनाहरू राख्न थालिसकेको छ। कलरिङका काम लगायत अन्य कामहरूको लागि यस्तो खालको संरचना बनाइसकेको छ भने फल्स सिमेन्ट बोर्ड यो वाटर प्रुफ र फायर प्रुफ दुवै भएका कारणले यसमा कुनै खालका खतरा नहुने र बाँकी भएका यी जुन सामानहरू अब बिस्तारै चाहिँ पूर्ण राख्ने भन्ने पनि कुरो आइसकेको छ। र यो पछाडिको भागमा पनि यसरी एउटा बाउन्ड्री घेर्नको लागि पोलहरू गाडिसकेको अवस्था छ भने जस्ताको घेरबार चाहिँ अब केही दिनमा पूर्ण सुचारू हुनेवाला छ। जस्ताको घेरबारलाई पछाडि बिस्तारै लाइन्छ र यो भाग पनि सम्माउने कुरा पनि छ।